नमस्कार। यस वर्ष अर्थात् विक्रम सम्वत 2083 सालको जनैपूर्णिमा, उपाकर्म, श्रावणी र रक्षाबन्धनको मितिलाई लिएर नेपाल र विदेशमा फरक फरक निर्णय भएपछि धेरै नेपालीमा जिज्ञासा बढेको छ। नेपालमा जनैपूर्णिमा तथा रक्षाबन्धनको दिन भदौ 12 गते शुक्रबार रहेको छ। तर अमेरिका, क्यानडा लगायत चन्द्रग्रहण देखिने केही देशमा भने भदौ 10 गते बुधबार अर्थात् 26 अगस्त 2026 का दिन यी धार्मिक कर्म गर्न अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले आग्रह गरेको छ। अब यसको कारण के होला त? चन्द्रग्रहण कहाँ लाग्छ? सूतक कहिलेदेखि लाग्छ? ग्रहणका बेला के गर्ने के नगर्ने, यस विषयमा विस्तृत रूपमा बुझाउन गइरहेको छु। तपाईँ ध्यानपूर्वक हेर्नुहोला। यो भिडियो महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। जनैपूर्णिमा नेपालमा भदौ 12 गते र विदेशमा भदौ 10 गते किन? यस विषयमा चर्चा गरौँ। नेपालमा यस वर्ष भदौ 12 गते शुक्रबार जनैपूर्णिमा परेको छ। नेपालमा त्यस दिन चन्द्रग्रहण देखिँदैन। त्यसैले नेपाली पात्रो अनुसार जनैपूर्णिमा, जनै फेर्ने ऋषि तर्पणी, रक्षाबन्धन र अन्य धार्मिक कर्म यही दिन गर्ने निर्णय गरिएको छ। तर अमेरिका, क्यानडा लगायत चन्द्रग्रहण देखिने केही देशहरूमा पूर्णिमाकै दिन चन्द्रग्रहण परेकाले त्यही दिन धार्मिक कर्म गर्न शास्त्रले अनुमति दिँदैन। त्यसपछि अर्को विकल्पमा पञ्चमी तिथि हुन्छ। तर यस वर्ष पञ्चमीमा सूर्य सङ्क्रान्ति परेकाले त्यो दिन पनि शास्त्र अनुसार उपयुक्त मानिएको छैन। यही कारणले हस्ता अथवा विशेष गरी श्रवण नक्षत्र उपयुक्त हुन्छ। यसैलाई आधार मानेर अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले भदौ 10 गते बुधबार अर्थात् 26 अगस्त 2026 का दिनमा उपाकर्म, श्रावणी र रक्षाबन्धन गर्न आग्रह गरेको हो। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका अनुसार नेपालमा प्रचलित मितिमा कुनै परिवर्तन गरिएको छैन। निर्णय विदेशमा बसोबास गर्ने, चन्द्रग्रहण प्रत्यक्ष देख्ने देशका सनातन धर्मावलम्बीका लागि मात्र गरिएको छ। समितिले विशेष गरी अमेरिका, क्यानाडा लगायत देशमा बस्ने नेपाली तथा हिन्दू धर्मावलम्बीलाई श्रवण नक्षत्र परेको भदौ 10 गते धार्मिक कर्म गर्न अनुरोध गरेको छ। अब चन्द्रग्रहण किन महत्त्वपूर्ण मानिन्छ, यस विषयमा चर्चा गरौँ। वैदिक ज्योतिष र धर्मशास्त्रमा ग्रहणलाई सामान्य दिनभन्दा फरक समय मानिन्छ। ग्रहणका बेलामा सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा आउने भएकाले त्यस समयमा आध्यात्मिक साधना, मन्त्र जप, ध्यान र ईश्वरलाई स्मरण गर्दा निकै राम्रो हुने भनिएको छ। यही कारणले पनि ग्रहण परेको समयमा जनै फेर्ने, रक्षाबन्धन बाँध्ने, पूजा आरम्भ गर्ने अथवा शुभ कार्य गर्न वर्जित गरिएको छ। अब चन्द्रग्रहण कुन कुन देशमा देखिनेछ त्यस विषयमा चर्चा गरौँ। America, Canada, Mexico, Greenland, Brazil, Argentina, Chile, Peru, Bolivia, Ecuador, Colombia, Venezuela, Alaska, रुसीको पूर्वी भाग, जापानको केही क्षेत्र, प्रशान्त महासागरका धेरै टापुहरू रहेका छन्। नेपाल, भारत, भुटान, श्रीलङ्काबाट भने यो ग्रहण देखिँदैन। अब चन्द्रग्रहण लाग्ने मिति र समयबारे चर्चा गरौँ। पूर्ण चन्द्रग्रहण 28 अगस्त 2026 का दिन लाग्नेछ। यस दिनमा राति 12:31 चन्द्रग्रहण प्रवेश हुनेछ। राति 1:35 आंशिक ग्रहण सुरु हुनेछ। राति 2:38 पूर्ण ग्रहण सुरु हुनेछ। राति 3:12 अधिकतम ग्रहण रहनेछ भने पूर्ण ग्रहण समाप्त राति 3:47 रहेको छ। आंशिक ग्रहण समाप्त 4:49 हुनेछ। समग्रमा ग्रहण समाप्त 5:53 हुनेछ। हरेक देश अनुसार स्थानीय समय फरक फरक हुन सक्ने भएकाले सम्बन्धित देशको स्थानीय समय अनुसार ग्रहणको समय पनि केही फरक पर्न सक्छ, देखिन सक्छ। त्यसमा तपाईँले विचार पुर्याउनुहोला। ग्रहणको सूतक कहिलेदेखि लाग्छ त्यस विषयमा चर्चा गरौँ। धर्मशास्त्र अनुसार चन्द्रग्रहणको सूतक ग्रहण सुरु हुनुभन्दा करिब 9 घण्टा अगाडि लाग्ने गर्दछ। त्यसैले अमेरिका, क्यानाडा लगायत ग्रहण देखिने देशमा बस्ने नेपालीहरूले आफ्नो स्थानीय समय अनुसार ग्रहण सुरु हुनुभन्दा 9 घण्टा अगाडिदेखि सूतक बार्नुपर्ने हुन्छ। नेपालमा भने यो ग्रहण नदेखिने भएकाले सूतक लाग्दैन। त्यसैले नेपालमा जनैपूर्णिमा, रक्षाबन्धन र अन्य धार्मिक कर्म सामान्य रूपमा भदौ 12 गते शुक्रबार नै गरिन्छ। अब सूतक लागेपछि के गर्ने त्यस विषयमा चर्चा गरौँ। धार्मिक मान्यता अनुसार सूतक लागेपछि भगवानको नाम जप गर्ने, मन्त्र, गीता, रामायण अथवा धार्मिक ग्रन्थ पाठ गर्ने, ध्यान गर्ने, मौन बस्ने अथवा सकारात्मक सोच राख्ने, ग्रहण समाप्त भएपछि स्नान गर्ने, घर मन्दिर सफा गर्ने, दान, जप र पूजा गर्ने। अब सूतक लागेपछि के नगर्ने त्यस विषयमा चर्चा गरौँ। तपाईँ ध्यानपूर्वक सुन्नुहोला। धार्मिक परम्परा अनुसार नयाँ खाना पकाउने कार्य गर्नु हुँदैन, भोजन गर्नु हुँदैन, तर बालबालिका, बिरामी, वृद्ध र गर्भवती महिलालाई भने छुट दिएको छ। शुभ कार्य गर्नु हुँदैन। जनै फेर्ने, रक्षाबन्धन बाँध्ने, विवाह, व्रतबन्ध अथवा अन्य मङ्गल कार्य गर्नु हुँदैन। अनावश्यक यात्रा पनि गर्नु हुँदैन। ग्रहण लागेको बेलामा झगडा अथवा नकारात्मक व्यवहार गर्नु हुँदैन। अब नेपालीका लागि कस्तो निर्णय छ त, यस विषयमा चर्चा गरौँ। ग्रहणबारे नेपालमा कुनै पनि परिवर्तन गरिएको छैन। नेपालमा भदौ 12 गते शुक्रबार नै जनैपूर्णिमा, ऋषि तर्पणी, उपाकर्म, श्रावणी, रक्षाबन्धन, क्वाटी खाने पर्व परम्परा अनुसार मनाइन्छ। विदेशका केही देशमा भदौ 12 गते चन्द्रग्रहण लाग्ने भए पनि नेपालमा भने चन्द्रग्रहण लाग्दैन, त्यसैले चन्द्रग्रहण बार्नु पर्दैन। नेपालमा भदौ 12 गते शुक्रबार नै जनैपूर्णिमा पर्व परेको छ। त्यसै अनुसार जनैपूर्णिमा पर्व मनाउने, ऋषि तर्पणी, उपाकर्म, श्रावणी, रक्षाबन्धन र क्वाटी खाने पर्व परम्परा अनुसार मनाउने भनिएको छ। तर विदेशमा बस्ने नेपालीले के गर्ने त? यदि तपाईँ अमेरिका, क्यानाडा अथवा ग्रहण प्रत्यक्ष देखिने देशमा हुनुहुन्छ भने अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिको निर्णय अनुसार भदौ 10 गते बुधबार अर्थात् 26 अगस्त 2026 का दिनमा उपाकर्म, श्रावणी र रक्षाबन्धन गर्नु उपयुक्त हुनेछ। साथै ग्रहण लाग्ने दिन स्थानीय समयअनुसार सूतक पालना गर्न पनि समितिले आग्रह गरेको छ। अन्तिममा यस वर्ष नेपाल र विदेशमा जनै पूर्णिमाको मिति फरक फरक हुनुको कारण चन्द्रग्रहण र त्यससँग सम्बन्धित शास्त्रीय नियम रहेको छ। नेपालमा चन्द्रग्रहण नदेखिने भएकाले भदौ 12 गते नै जनैपूर्णिमा मनाइन्छ। तर ग्रहण देखिने देशहरूमा भने ग्रहण र सङ्क्रान्तिका कारण शास्त्रीय विकल्प अपनाउँदै भदौ 10 गते धार्मिक कर्म गर्न अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले निर्णय गरेको छ। त्यसैले विदेशमा रहेका नेपालीहरूले आफू बसेको देशमा चन्द्रग्रहण देखिन्छ कि देखिँदैन भन्ने आधारमा स्थानीय पञ्चाङ्ग तथा सम्बन्धित धार्मिक संस्थाको निर्णय अनुसार पर्व मनाउनु उपयुक्त हुनेछ। हवस् त दर्शकवृन्द, यी महत्त्वपूर्ण विषयको जानकारी यति नै। आगामी दिनमा अन्य यस्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित हुनेछु। तपाईँलाई यस जानकारी मन परेको छ भने कृपया लाइक गरिदिनुहोला, आफ्ना साथीहरूसँग सेयर पनि गरिदिनुहोला। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा चाहन्छु, नमस्कार।